ओके, यति बेला हामीसँग प्रहरीका केन्द्रीय प्रवक्ता दानबहादुर कार्कीजी हुनुहुन्छ। सरलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, thank you, धन्यवाद, धन्यवाद छ।
बधाई पनि छ हजुरलाई।
हजुर,
हजुरले रचना गर्नुभएको गीत हामीले सुन्न पायौँ, हेर्न पायौँ। अत्यन्तै राम्रो भिडियोसँगै राम्रो शब्द पनि रच्नु भएको रहेछ। अब थोरै दर्शकहरूको प्रतिक्रियाबाट जान्छु म, के कस्तो प्रतिक्रिया पाउनु भएको छ सर हजुरले?
अब यो प्रहरी सम्बन्धी मेरो यो पहिलो गीत हो। पहिलो गीतमै प्रहरीका समग्र भावना, चाहना, कल्पना र नागरिकको सेवामा खटिँदाखेरि उसले निर्वाह गर्न खोजेका विषयवस्तुहरू पनि समेटिएको छ। त्यो हुनाले पनि समग्र प्रहरी र प्रहरीलाई माया गर्ने, प्रहरीको साख, प्रहरीको क्षमता अभिवृद्धि गर्दा, प्रहरीको पेसागत मर्यादा राख्दा राम्रो हुन्छ र प्रहरीहरू हाम्रै नेपालका हाम्रै सहयोगी हुन् भन्ने भावना राख्ने सबैजनाले यसलाई मन पराउनु भएकै मैले पाएँ। सबैले मन पराइदिनु भएको छ र सबैले चाहिँ उत्कृष्ट रचना, शब्दहरूको संयोजन, त्यस्तै किसिमको, हजुर, फुलको बासना सरी, त्यस्तै सङ्गीत पनि त्यस्तै राम्रो र यसमा जुन भिडियोग्राफी छ त्यो चाहिँ उच्च स्तरको छ, एउटै युनिफर्म छ, त्यसमा कलाकारको अभिनय पनि जीवन्त छ।
फुलको वासना सरी होइन?
त्यसले नेपाल प्रहरीले निर्वाह गरेको भूमिकालाई यसले न्याय गरेको छ भन्ने किसिमको फिडब्याक छ। फिडब्याकबाट अत्यन्त खुसी लागेको छ। यसले अहिले मैसँगै धेरै वर्षदेखि एक किसिमको सुसुप्त रहेको त्यो कवि मन हुन्छ नि, त्यो कवि मनलाई, लेखकीय मनलाई, गीतकारको मनलाई चाहिँ यसले अलि सशक्त बनाउनलाई मद्दत गरेको छ। अब मैले कलेज लाइफमा लेख्थेँ, कलेज लाइफमा लेख्ने गरेको मान्छे यो बिचमा छुट्यो। प्रहरीको सेवाको व्यस्तता, कार्य काम अनुसारको प्रकृति, त्यसले गर्दाखेरि यतातर्फ मेरो ध्यान पुग्न पनि सकेन, त्यतातर्फ कसरी घचघचाउने पनि भएन। साथीहरूले अलिकति घचघचाएको अवस्थामा चाहिँ फेरि त्यही पुनः स्कुल कलेजका पुराना दिनहरूलाई पुनर्ताजगी दिँदै अहिले पनि त्यसमा लाग्नु पऱ्यो कि भनेर यो पहिलो प्रयास थियो।
थोरै त्यो कलेज लाइफको दिनहरूलाई सम्झौँ न सर, त्यति बेलाको तपाईँको स्ट्रगल फेजेसका कुराहरू पनि सम्झौँ होइन।
अब
तपाईँले त्यति बेला पनि शब्द कोर्नुहुन्थ्यो, रचना गर्नुहुन्थ्यो नि त होइन?
हजुर हजुर
त्यो दिनहरूलाई सम्झिनु पर्दा चाहिँ आज त्यो दिनहरूलाई पनि स्मरण गरिदिउँ न होइन?
ठिक छ। अब पनि कलेजमा कस्तो थियो भने कलेज लाइफ थियो, त्यतिखेर लेख्ने पढ्ने नै हुन्थ्यो, रातभरि पढिन्थ्यो, बिहानभरि चाहिँ अब अलिकति दौडिने गरिन्थ्यो। कलेज लाइफमा चाहिँ दैनन्दिन भएका कुराहरू, मानिसका जीवनका, जगतका, पिर मर्काका कथाहरू, नारीका मनका कुराहरू, हामी गाउँघरमा जन्मेको मान्छे भयो हुनाले आम हाम्रा दिदीबहिनीहरूका कथाहरू समेटिएका केही गीतहरू मैले लेखेको थिएँ। अनि केही अब उमेर अनुसारका गीत पनि थिए। त्यस कारणले अब यो गीत कहीँ छापिदिनुहुन्छ कि कसैले भनेर गोर्खापत्रमा, त्यतिखेर सबभन्दा धेरै गोर्खापत्रै चल्थ्यो, केही चलेका पत्रिकाहरूमा छपाउनको लागि यसो आग्रह गर्न गइयो। रेडियो नेपाल थियो त्यतिखेर एक मात्रै त्यसरी गीत बजाउने हामीले स्कुल पढ्दाखेरि, कलेज पढ्दाखेरि। अनि रेडियो नेपालमा पनि गइयो। अब पत्रिकामा जाँदाखेरि के भन्नुभयो भने, भाइ अब उमेरमा त जो पनि कवि हुन्छ भाइ भनेर टारिदिनु भयो। अब रेडियो नेपालमा पनि अब गीतको रिक्वेस्ट गर्न जाँदाखेरि पनि त्यतिखेर चाहिँ अब हाम्रो रिक्वेस्ट पुगेन भनौँ, त्यस्तै भयो। तर मैले लेखेका केही गीतहरू चाहिँ अरूले नै आफ्नो नाम राखेर गाएको पाइयो।
त्यति बेला हजुरले केही आवाज उठाउनु भएन, यो मैले लेखेको शब्द हो, यो मेरो रचना हो भन्ने खालको कुराहरू गर्नु भएन?
अब होइन त्यस्तो, अब मैले चाहिँ गीत गाइदिनँ भनेर छोडेको थिएँ, अर्कैले लेखिदिएर गाए बनेछ, मेरो नाम आएन।
ए, तर तपाईँको नाम आएन त्यसमा।
नआएकोमा चाहिँ दुःख त लाग्यो नै, तर भन्न चाहिँ गइएन, अब त्यही गीत भन्न के जानु भन्ने भयो। फेरि बग्रेल्ती लेखा पनि होइन, दुई चारवटा गीतहरू मात्रै भएको थिए। अनि कतिपय गीतहरू चाहिँ मैले लेखेको थिएँ, मेरो डायरीहरूमा पनि थिए, कोही छुट्टै कागजमा पनि थिए। ती कागज चाहिँ डेरा सर्ने क्रममा फेरि कता कता अलमल भयो कि कता हराए। यसरी गीत चाहिँ गाइनेछ, गीतमा सङ्गीत भरिनेछ, यसरी जनजनको मनमा चाहिँ आउने गरी यो चाहिँ आउनेछ भन्ने किसिमको त्यो ज्ञान पनि भएन। कलेजमा लेखियो, एउटा मनले लेखियो, एउटा भावनाले लेखियो, लेखेका डायरीहरू पनि अब त्यो कता कता गए। अब अहिले जस्तो यसरी गीत सङ्गीत भरेर बाहिर आउँछ भन्ने थाहा पाए भए ती राखेर गरिन्थ्यो होला। त्यो मलाई अहिले पनि सम्झना छ कि त्यो गीतका केही कुराहरू चाहिँ
अहिले गरिन्थ्यो होला। शब्द याद छ हजुरलाई?
होइन, अब त्यो त त्यो लाइनै त बिर्सेँ मैले, तर त्यो गीतको भावना चाहिँ मलाई थाहा छ कि स्टोरी थाहा छ। त्यो स्टोरी सम्झिँदाखेरि त्यो गीत त निश्चितै राम्रो थियो, त्यो गीत अहिले गाउन दिँदाखेरि राम्रो हुन्थ्यो होला कि जस्तो मलाई अहिले पनि लाग्छ।
हजुरलाई याद छ त्यो स्टोरी चाहिँ के थियो थोरै?
स्टोरी थाहा छ मलाई। स्टोरी के छ भने एउटा कथा छ, त्यो कथामा दुईटा पात्र हुन्छन्, यङ प्रेममा परेका पात्र। ती पात्रहरू कलेजमा भेट हुन्छन् अनि उनी कलेजबाट छुट्दाखेरि दुईटा बाटो, दुईटा गन्तव्य, कलेजको बाटो छुट्दै गरेको, त्यो गन्तव्य छुट्दै गरेको र त्यो एउटा युवाको परिकल्पना त्यहाँ चाहिँ थियो एउटा गीतमा। यस्तो एउटा चाहिँ अब एउटा सैलुङ लेक भन्ने म आफै देखेको त थिइनँ, तर मैले सुनिराखेको हुनाले एउटा सैलुङ लेकको चिप्लो बाटो लौरी छैन भरदेऊ साइला दाई, भर दिने क्या, भरोसा देऊ भनेको, भरदेऊ साइला दाई भन्ने गीत मैले लेखेको थिएँ। त्यो चाहिँ पछि अरू कसैले गाए जस्तो लाग्छ मलाई। त्यो पनि त्यहाँ चाहिँ मलाई पहिलो लाइन चाहिँ थाहा छ।
त्यो गीत अझै पनि छ सर?
त्यो गीत चाहिँ कतै कसैले गाएको जस्तो मैले थाहा पाएँ।
अझै पनि?
अलि पहिले हो मैले सुने एकचोटि कसैकोले गाएको छ, तर त्यो मैले आफैले चाहिँ अब अहिले खोजेको छैन पछि छ।
ओके, अब म यो थोरै हामी फुलको बासना छ यो यति मिठो शीर्षक राख्नु भएको छ होइन, मैले अघि नै प्रशंसा गरिसकेँ, एकदमै मिठो रचना गर्नुभएको छ। यसमा हाम्रो प्रकाश सपुत, नायिका प्रियङ्का कार्की, बेनिसा हमालसँग पनि जोडिनु भएको छ। तपाईँ यो टिमसँग कसरी जोडिन पुग्नुभयो? अनि अर्को कुरा, हजुर एकदमै धेरै व्यस्त पनि हुनुहुन्छ, यो शब्द कसरी रच्ने टाइम पनि मिल्यो हजुरलाई? दुईवटा प्रश्न एकैचोटि गरेँ।
यो होइन हो, यो चाहिँ बडा इन्ट्रेस्टिङ भयो कि अब यो एक किसिमले कहीँ लेख्न पाए पनि हुन्थ्यो क्यारे भन्ने चाहिँ मेरो मनमा कहीँ न कहीँ थियो। मेरो सुसुप्त मनमा भएको अव्यक्त चाहनालाई अब यहाँ सरोज भाइ हुन्छ, सरोज ओली भाइ, उहाँले चाहिँ दाइ यो गीत त लेख्नु पऱ्यो नि भनेर एक दिन भन्नुभयो। अनि यत्तिकै उहाँ र म बसेर कफी खाने क्रममा त्यही त्यो उसमा त्यही रेस्टुरेन्टको त्यो न्यापकिन हुन्छ नि, त्यो न्यापकिनमा अलिकति लेखेको, त्यसमा एउटा स्थायी र अन्तरा लेखेका थियौँ।
बस्दा बस्दै
त्यसपछि त्यो फेरि बिचमा 10-15 दिन हराइयो। त्यसपछि त्यो गीतको फुल त्यो लास्टको एउटा अन्तरा लेख्न बाँकी थियो, हजुर, त्यो लेख्ने चाहिँ पछि त्यसलाई थपेर लेखियो, पछि छुट्टै लेखेको। त्यसलाई झन्डै प्रारम्भमा लेखे पछाडि एक महिना जति चाहिँ मैले लेख्न छोडेपछि फेरि मैले टाइम लगाएँ। फेरि उहाँ झन्डै त्यो पहिला लेखेर लगभग सकि नै सकिएको थियो।
भनेको ठ्याक्कै कति टाइम लाग्यो हजुरलाई?
भाइले चाहिँ एक किसिमको प्रारम्भिक सङ्गीत पनि यो दाइ ठिक हुन्छ भनेर भनिसक्नु भएको थियो, त्यो सङ्गीत समेत दिएर। त्यसपछि मैले फेरि सङ्गीत भनेर अनि मलाई त्यो सङ्गीतमा अझै थप गर्नुपर्छ, अलिक फरक ढङ्गले जानुपर्छ कि भन्ने पनि मलाई लागिरहेको थियो। तर त्यो गीत पुरा सकिएको थिएन। त्यो गीतलाई पछि एक महिना जतिको पिरियडमा फेरि एकछिन टाइम लिएर, एक दिन बिदा थियो, एकछिन टाइम लिएर मैले सकाएँ। अनि भाइलाई मैले पठाएँ, ल अब यो राम्रो बनेस् दाइ, यसलाई गाउनु पऱ्यो भन्ने भएपछि त्यसपछि चाहिँ गायक राजेश पायल राई जी जोडिनु भयो। त्यो उहाँसित जोडिनुभन्दा पहिला सङ्गीतकारज्यूसित बसेर, दीपक शर्माजीसित बसेर सङ्गीत भर्ने क्रममा उहाँले एकछिन लाएर भर्नुभयो।
दीपक शर्मा।
त्यसपछि मैले पनि त्यसलाई अझ यसरी यसरी गाउँदा हुन्छ कि भन्ने, म त यो सङ्गीतकार होइन, मलाई त ज्ञान छैन, तर
तर नलेज हल्का त रहेछ हजुरलाई।
अब त्यसरी गाउँदा हुन्छ कि शब्द उच्चारण पनि अलि वीररसपूर्ण हुन्छ कि कतिपय ठाउँमा, तर अलि माथि उचाइमा लानुपर्छ कि भन्ने कुरा चाहिँ मैले उहाँलाई चाहिँ निवेदन गरेका थिएँ। अनि उहाँले चाहिँ त्यसलाई सङ्गीत भरिसकेपछि अब यत्तिको शब्द भएकोमा अलिकति माथि लाने स्वर निस्किन सक्छ भनेपछि कसलाई कसले न्याय गर्न सक्छ त यो गीतमा भनेपछि मेरो पुरानो मित्र हुन्छ राजपाल राईजी, उहाँलाई रिक्वेस्ट गरियो, उहाँले पनि गाइदिनु भयो। राजपाल राईजी, मेलिना राई बहिनी उहाँ आउनुभयो। त्यसपछि हाम्रो समीर भाइ र बेनिसा बहिनी उहाँहरूले पछि चारजनाले गायो भने त डुएट ग्रुप कोरस पनि हुने भयो, त्यस कारणले त्यसमा त्यो गाउने त्यहाँबाट गायन भयो। त्यसपछि चाहिँ अब यो जुन भिडियोमा चाहिँ कसलाई राख्ने त भन्ने भयो, पुलिसको रोलमा पनि आउन पर्ने भयो। त्यसकारण चाहिँ अब रमेश उप्रेतीजी मेरो पुरानो मित्र हो, हामी पहिला कलेजमा डान्स गर्दाखेरि सँगै गरेको, उहाँ मेरो पुरानो मित्र। प्रियङ्का कार्की बहिनी अब हामी मेरो पहिलेकै चिनजान हो, उहाँ फेरि हाम्रो उसले सरोज भाइले सित अझ नजिक, त्यस कारणले उहाँसित पनि मेरो थियो, राम्रो थियो। त्यसपछि हाम्रो प्रकाश सपुतजीसित भेट भएपछि उहाँ पनि एकदमै खुसी हुनुभयो। र बेनिसा माझीसित मेरो त्यही पछि यही फिल्म यही भिडियोग्राफी गर्ने क्रममै भेट भएको, चिनजान भएको।
चिन्जान भयो।
त्यसरी उहाँहरूले पनि पुलिसको खास भूमिकामा उहाँहरूले पुलिसको भावनालाई एक्सप्रेस गर्ने, यो एउटा मेसेन्जरको रूपमा हामीले जुन मैले भावनाले गीतलाई लेखेँ त्यो भावनालाई चाहिँ जीवन्तता दिनको लागि चाहिँ त्यस्तो किसिमको कलाकारिताको पनि जरुरत पर्छ। ब्याकग्राउन्डमा चाहिँ जति पनि हाम्रो यसमा भिडियोमा देखिनु भएको छ उहाँहरू सबै प्रहरी साथीहरू हो। प्रहरीको ब्यान्डको, कार्यदलको, यहीँ हेडक्वार्टरको, ट्राफिकको, सबै जो जहाँ जहाँ देखिएको छ त्यो त्यही त्यही विधाका प्रहरी साथीहरू नै हो। उहाँहरूले चाहिँ अब ठ्याक्कै त बुझेकै पेसाभित्रकै विषय भएको हुनाले उहाँहरूले चाहिँ त्यसलाई जीवन्त दिने कुरा पनि भयो। सल्युटेसनका कुराहरू भए, मार्चिङका कुराहरू भए, त्यसमा थुप्रै छ। हाम्रा हात हतियार असभावका कुराहरू पनि भए, त्यसलाई कसरी बोक्ने, के गर्ने, क्यारी कसरी गर्ने भन्ने कुरा पनि हुने हुनाले त्यसलाई न्याय गर्ने नै व्यक्ति चाहिने हुनाले हामीले त्यसरी छनौट गरेर त्यसलाई छायाङ्कन गऱ्यौँ। छायाङ्कन गर्दाखेरि रमाइलो भयो। रातिमा पनि म पनि गएँ, बसेँ, हेऱ्यो, रमाइलो भयो एउटा इन्भाइरोमेन्टमा।
कस्तो हुँदो रहेछ सर, जस्तो फाइनल भिडियो भइसके पछाडि हेर्दाखेरि र सुटिङमा आफै बसेर हेर्दाखेरि या त्यहाँको फाइनल भिडियो र सुटिङमा त फरक हुन्छ, तर तपाईँले चाहिँ के फरक पाउनुभयो?
होइन, सुटिङमा कस्तो थियो भने त्यहाँ हामी गरिरहेको थियौँ। यो सुटिङ चाहिँ मेरो लागि फेरि नयाँ होइन। म पनि त्यो डान्स सिक्ने क्रममा पहिला अब यस्ता केही सुटिङहरूमा देखेको, अलिअलि खेलेको पनि थिएँ कलेज लाइफमै। त्यसपछि बिचमा पनि एक दुईवटा जुन सर्ट अवेरनेस मुभीहरूमा पनि, त्यो सरोज भाइले लेखेका मुभीहरूमा पनि म एक दुईवटा भूमिका निर्वाह गरेको थिएँ। त्यस कारणले अब डेफिनेटली त सुटिङ जोड्दाखेरि त्यो हुन्छ। मुख्यतः त्यसको कलाकारिता, त्यसको जुन निर्देशकले जुन जसलाई जुन परिकल्पनाका साथ गर्नुभयो गम्भीरजी, उहाँले पनि त्यसलाई उहाँको जुन चिन्ता देखिन्थ्यो त्यो काम गर्दाखेरिको उहाँको ध्यान के त्यसमा त्यो एकदमै लगाव के त्यसमै एकदमै पूर्णत समर्पित भएर जुन किसिमले 2 दिन 2 रात जुन सुटिङ भयो त्यो चाहिँ एकदमै रमाइलो भयो। मैले त्यो फ्यामिलियरै भयो हुनाले मलाई चाहिँ खासै त्यस्तो अप्ठ्यारो।
एकदमै स्मरण गर्ने त्यो त्यस्तो कुनै त्यहाँ मुमेन्टहरू केही बन्यो सर?
अनि त्यहाँ चाहिँ रमाइलै भयो। त्यहाँ अब एउटा त
जस्तो प्रकाश सपुतजी, प्रियङ्काजी, बेन्साजी होइन लगायतका टिमहरू हुनुहुन्थ्यो नि त।
हो होइन, त्यहाँ अब होइन छन् त्यसमा त्यत्र भयङ्करै त होइन नि त। अब केही डान्सकै क्रममा पनि हुने भए कतिपय कुराहरू हामीले पछि हेऱ्यौँ। प्रहरीको साङ्गठनिक प्रस्तुति भएको हिसाबले पनि हामीले कतिपय विषयवस्तुहरू कसरी प्रस्तुत गर्ने भन्नेमा पनि हामी छलफल पनि गरेका थियौँ। त्यस कारणले ती विषयवस्तुहरू पनि भए। प्रकाश सपुतजीको अब अलिकति त्यहाँनिर अर्को फिल्ममा पनि खेल्नुपर्ने अवस्था थियो, थोरै केही उहाँको गेटअपलाई अलिक कम्प्रोमाइज गर्नुपर्ने पनि थियो। ती कुराहरू पनि त्यसलाई मिलाएरै सकभर त्यो मिलाएरै त्यसको प्रस्तुति गरिएको छ। यो चाहिँ रमाइलो भयो। त्यसमा पानीले एकदमै डिस्टर्ब गरेको पनि थियो, तर भित्र भएको हुनाले चाहिँ हामीलाई त्यति अप्ठ्यारो चाहिँ भएन।
यसमा जस्तो प्रहरीले गर्नुपर्ने भूमिकाहरू होइन, जस्तै दुःख, कति दुःख हुन्छ भन्ने खालका कुराहरू पनि देखाइएको छ र अन्तिममा तपाईँको किडन्याप गरिएको जुन त्यो सिनहरू पनि देखाइएको छ नि त। यो कुराहरू जस्तो प्रष्ट देखाउनु भएको छ। यसमा चाहिँ प्रहरीले गर्नुपर्ने भूमिकाहरू जस्तो दुःख वेदनाहरू पनि पोख्नु भएको छ शब्दमा हजुरले होइन?
हो, अब यस्तो छ, प्रहरीको जीवनशैली कार्यशैली कस्तो छ भने प्रहरीले सधैँभरि वुमदेखि टुमसम्म भन्छौँ हामी, जन्मेदेखि मृत्यु नहुँदासम्म घोषित रूपमा र अघोषित रूपका हामीले सबैले गर्नुपर्ने काम हाम्रो तोकिएको जिम्मेवारी त छ नै, तोकिएभन्दा बाहेकको जो अरू कसैले गर्दैन त्यो पनि प्रहरीले नै गर्नुपर्ने हुन्छ।
थोरै
अरू कसैले भूमिका निर्वाह गरेन भने पनि प्रहरीले गर्छ। यसरी निर्वाह आफ्नो भूमिका निर्वाह गर्दाखेरि घाम नभनिकन, पानी नभनिकन, जाडो नभनिकन, हिमालको जाडो नभनिकन, तराईको गर्मी नभनिकन, धुलो पहाडको सहरको धुलो र धुवाँ नभनिकन, उसले त्यसमा गुनासो पनि नगरिकन, त्यसमा उसले आफूले पानी खान पनि नपाइकन, खाना पान लुगा लत्ता जाडो यो नभनिकन, भिरहरू पनि नभनिकन उसले जुन भूगोलमा जुन किसिमको समर्पण भावका साथ उसले काम गर्छ, त्यो कामलाई जस्ताको तस्तै टिपेर चाहिँ उसको त्यो भावना अभिव्यक्त गर्न खोजेको। प्रहरीका काम त सबैले गरेकै छन्, तर प्रहरी पेसा अरूलाई हेर्दाखेरि ठिकठिकै लाग्छ, तर यो पेसामा भोग्नेलाई थाहा छ कि यसमा धेरै काम छन्, नागरिकका दुःखहरू पनि छन्। ती सबै दुःखमा हामी त्यसको सानो अंश मात्रै हो। सानो अंशमा रहेको प्रहरीले चाहिँ यति धेरै भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यो भूमिका निर्वाह गर्ने क्रममा चाहिँ उकाली ओह्राली, दुःख पीडा, बन्द द्वन्द्व, घटना परिघटना, अब हिजो ढुङ्गा हान्छु भन्नेलाई पनि हामी सेवै गर्छौँ, आज मार्छु भन्नेलाई पनि हामी सेवै गर्छौँ। अब यस्ता विभिन्न कुराहरूले पहाडको भिर पाखो अथवा तराईको गर्मी अथवा विषम गर्मी, पहाडी चाहिँ हिमाली किसिमको चिसोको बावजुद पनि द्वन्द्व बन्दहरूमा पनि हामीले चाडबाडहरूमा पनि त्यो नभनिकन चाहिँ जुन समर्पण भावका साथ हाम्रो सकल दर्जाको प्रहरी जवानहरू, प्रहरी हवलदारहरू, सकल दर्जाको प्रहरी कर्मचारीहरूले जुन काम गर्छ त्यो कामलाई नै समेटिएको छ यसमा। यसैले त उहाँहरूले त्यो प्रहरी कर्मचारीहरूले त्यसमा आफूलाई भेट्नुहुन्छ। त्यस कारणले त्यो यसले चाहिँ हाम्रो समग्र भावनालाई अझै धेरै कुराहरू त छन्, तर एउटै गीत मार्फत यी सबै आउँदैनन्। फेरि कालखण्डमा अरू अरू प्रसङ्ग पर्दाखेरि फेरि यस्ता गीतहरू बन्लान् पनि, फेरि पनि लेख्दै गरौँला।
ओके, कमर्सियल गीतको बारेमा चाहिँ के सोच्नु भएको छ कि छैन हजुरले?
अब यो त साङ्गठनिक भयो, कमर्सियल गीत पनि लेख्नु पर्ला भन्ने सोच्दैछु अब, किनभने यो साङ्गठनिक एउटा भावना यो पनि छ। अब कमर्सियल भन्नुभन्दा पनि अब एउटा मान्छेको रूपमा, एउटा वयस्क मान्छेको रूपमा आउने भावनाहरू अथवा एउटा चाहिँ नेपाली समाजका विभिन्न आयामहरूलाई समेटेर गीत लेख्ने क्रममा स्वाभाविक रूपमा कमर्सियल पनि हुनेछन्, केही चाहिँ अलिक सेन्टिमेन्टल पनि होलान्, केही रोनाधोना सहितका पनि होलान्, केही चाहिँ मार्मिक पनि होलान् र केही एकदमै रमाइला पनि हुन सक्छन्। ती अब आगामी दिनमा चाहिँ त्यसतर्फ लाग्दै गर्दाखेरि अलिकति समय पाएँ भने त्यसतर्फ लाग्नेछु। दुई चारवटा गीत चाहिँ यो बिचमा चाहिँ निकाल्न पाए हुन्थ्यो भन्ने चाहना छ।
सोच चाहिँ राख्नु भएको छ। ओके, अब म थोरै गीत सङ्गीतभन्दा बाहिरतिर को टपिकतिर लाग्छु म। चेलीबेटी बेचबिखन, बलात्कार, हत्या, हिंसा, दुर्घटना जस्ता घटनाहरू नेपालमा अत्यन्तै घटिरहेका पनि छन् होइन? अहिले कस्तो छ अवस्था?
अब नेपालमा यी सबै जुन परम्परागत अपराधको रूपमा चाहिँ मानवलाई जुन भारतसम्म बेचिने भन्ने कथाहरू थिए त्यो विस्तार भएको छ। अब अहिले मानव बेचबिखनको रूपमा एउटा त मानव बेचबिखन ह्युमन ट्राफिकिङ भनेका छौँ, अर्को मानव स्मग्लिङ ह्युमन स्मग्लिङ मानव तस्करी समेत छ। अब मानव बेचबिखनमा चाहिँ एउटा मान्छे पीडित हुन्छ, अर्कोलाई अर्कोले पीडित बनाउँछ, जसमा कोएर्सनको कुराहरू हुन्छ। अब ह्युमन स्मग्लिङमा चाहिँ दुईटै खुसी खुसी हुन्छन्, जाने पनि उत्तिकै खुसी हुन्छ, पैसा पनि दिन्छ, लाने पनि खुसी हुन्छ, पैसा पनि पाउँछ। यी दुईटै खुसी खुसी साथ हुने कुराहरू समेतले पनि व्यक्ति बाहिर त जान सक्छ, तर कति पीडामा जान्छ, त्यसपछि कति पीडामा पर्छ, कति समस्यामा पर्छ, त्यो चाहिँ अथाह हुन्छ। यो कथा चाहिँ अब जुन मानव चेलीबेटी बेचबिखन भनेर भारतसँग मात्रै सीमित हुने जुन किसिमको बुझाइ थियो त्यसको विस्तार रूप चाहिँ अहिले मानव बेचबिखन र अब चेलीबेटी मात्रै भएन, समग्र मानव युवा पनि बिक्री हुन्छ, बालबालिका पनि बिक्री हुन्छन् भन्ने कुराहरू समेतलाई हामीले चिन्ता र चासोको रूपमा लिएका छौँ। त्यस्तै ह्युमन स्मग्लिङ पनि छ र यो एउटा भयो। अनि अर्को चाहिँ जुन लागु औषधका कुराहरू भए, अब अहिले सङ्गठित अपराधको रूपमा हुने भनेको लागु औषधका, हात हतियारका, नक्कली नोटहरूका कारोबार हुने, साइबरमा चाहिँ बुलिङ हुने, व्यक्तिहरूलाई यौन केटाकेटीहरूलाई चाहिँ त्यहाँनिर गाली गलौज गर्ने, उनीहरूको बेइज्जती गर्ने, हरासमेन्ट गर्ने, इम्पर्सनेसन गर्ने, ब्ल्याकमेलिङ गर्ने, यस्ता कुराहरू पनि यो वृद्धि भएको छ।
ह्यारेसमेन्ट।
अहिले नेपाली समाजलाई यस्तो अपराधतर्फ उन्मुख हुने, यो प्रविधिको प्रयोगबाट हुने अपराधबाट अलिकति सजग पनि गराउनु पर्ने छ प्रारम्भमै, ताकि त्यस्तो अपराधमा कोही नफसोस् निर्दोष मान्छेहरू। र अर्कोतिर त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउन पनि पर्नेछ। तर के छ भने हरेक नेपालमा लोभले, अब यो लोभले, अब आकांक्षाले, उच्च आकांक्षा र लोभको कारणले गर्दाखेरि यो म बिक्री हुँदैछु कि, बेचबिखनमा पर्दैछु कि, शोषित हुँदैछु कि, पीडित हुँदैछु कि भन्नेतर्फ एक मिनट पनि नसोच्ने यो जुन प्रवृत्तिको कारणले छ, पढे लेखेकै मान्छेहरू पनि, युवाहरू पनि धेरै मान्छे पीडित भएको देखिन्छ। उहाँहरू पीडित भइ नै सकेपछि हामी कहाँ आउनुहुन्छ, तर पीडित हुनुभन्दा अगाडि एक मिनट मात्रै यसो सोच्यो भने, एक दुईजनालाई सोध्यो भने, प्रहरी कहाँ भन्यो भने थाहा भइहाल्छ, यो सम्भावित खतरा यो हो भनेर थाहा हुन्छ। त्यस कारणले यसमा चाहिँ उहाँहरूलाई हामीले त्यसतर्फ पनि अवेर गराउनु पर्ने आवश्यकता छ। यो अहिले हामीले त्योतर्फ नेपाल प्रहरीले, म नेपाल प्रहरीको सदस्य भएको नाताले पनि नेपाल प्रहरीले समग्रतामा परम्परागत अपराधहरू घटेकै छन्, यसलाई न्यूनीकरण अझ गर्दै जाँदै जुन आधुनिक समाजले सिर्जना गरेका जुन अपराधहरू हुन्, जुन पैसाले सिर्जना गरेको जुन आर्थिक अपराधका विषय भए, त्यस्तै प्रविधिले सिर्जना गरेको चाहिँ क्रिप्टो करेन्सीका कुराहरू भए, साइबर स्पेसमा हुने इन्टरनेटको प्रयोगद्वारा हुने साइबर स्पेसमा गरिने अपराधहरू भए, त्यस्तै मानव बेचबिखनका, मानव तस्करीका कुराहरू भए, यसलाई चाहिँ न्यूनीकरण गर्नै पर्छ। र यसमा हामीको सक्रियताका साथसाथै हामीलाई युवाहरूको साथ सहयोग चाहिँ चाहिन्छ। नेपालमा अन्य सेक्टरहरूको पनि उत्तिकै सहयोग लिएर हामीले समुदाय प्रहरी साझेदारी भन्ने एउटा अभियानका साथ हामीले यसमा काम गरिराखेका छौँ। यो मात्रै पर्याप्त होइन, यसमा घनीभूत रूपमा काम गर्न बाँकी नै छ।
ओके, अहिले जस्तो पछिल्लो समयमा प्रेमीले प्रेमिका मार्ने, श्रीमानले श्रीमती मार्ने अथवा समाजमा यस्ता किसिमका घटनाहरू अत्यन्तै बढी घटिरहेको पनि छ। न्युजहरू पनि एकदमै धेरै आइरहेको छ कि जस्तो प्रेमका कुराले पनि ज्यान मारिने घटनाहरू पनि घटिरहेका छन्। अहिले जहाँसम्म लाग्छ सबैभन्दा धेरै घट्ने घटना भनेको चाहिँ अहिले ज्यान मार्ने नै होला सम्भवतः। यो घटनाहरूलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? श्रीमानले श्रीमती मार्ने, प्रेमीले प्रेमिका मार्ने अथवा यो खालका घटनाहरू अलिक घटिरहँदाखेरि हजुरले चाहिँ कसरी हेर्नुहुन्छ यो घटना?
यस्तो छ, यसमा नेपाली समाज सनै सनै अत्यन्त भोग्यवादी, अत्यन्त भोग्यवादी र अत्यन्त भाग्यवादी दुईटै हुँदै आएको देखिन्छ। भोग्यवादी समाजमा ढाँटेर भए पनि, छलेर भए पनि, लुटेर भए पनि भोग गर्ने, राम्रो लाउने, मिठो खाने र भोग गर्ने छ। अब आर्थिक कारणले नै धेरै यो प्रेमी प्रेमिका, श्रीमान श्रीमतीका घटनाहरू धेरै भएका देखिन्छन्। जस्तो बिमा को रकम प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले श्रीमानको हत्या गर्ने, श्रीमान बनाएर हत्या गर्ने, प्रेमीको हत्या गर्ने, बिमाको रकमको लागि श्रीमतीको हत्या गर्ने, मैले आफैले अनुसन्धान गरेको छु पोखरामा। यी कुराहरू जुन आर्थिक रूपले जेनेरेटेड, फाइनेन्सियली जेनेरेटेड अपराधहरू हुन्। यो चाहिँ मैले भने अर्को एउटा भाग्यवादी, भाग्यमा मेरो राम्रै लेखिया छ, ज्योतिषीको सम्पर्क यहाँ केही टेलिभिजनमा पनि यो ज्योतिष कार्यक्रमहरू छन्, त्यहाँबाट चाहिँ भाग्य परीक्षण मेरो के हो, म विदेश कहिले जान्छु, म भविष्यमा छोरछोरीहरू के बन्छन्, ठुला मान्छे बन्छन् बन्दैनन् भनेर जिज्ञासा राखेको पाइन्छ। अत्यन्त भाग्यवादी, भाग्यमा छ म विदेशमा गएर कमाइहाल्छु, भाग्यमा राम्रो छ भन्या छ, राम्रो हुन्छ भन्ने कारणले पनि मान्छे ठगिएका, पीडामा परेका, त्यहाँ गएर लुटिएका, मारिएका, कुटिएका छन् भने अर्को भोग्यवादी हुँदाखेरि पनि महिलालाई वस्तुको रूपमा भोग गर्ने भन्ठान्ने प्रवृत्ति पनि छँदैछ। महिला र पुरुष एउटा हामी यो प्रकृतिको अनुपम सृष्टि हो, यसमा सबैको उत्तिकै सम्मान भाव छ र आत्मसम्मान भन्ने सबैको चिज हो, सबैसँग अन्योन्याश्रित विषय हो भन्ने कुरालाई आत्मबोध गर्नलाई शिक्षित समुदायलाई पनि गाह्रो भइराखेको छ। त्यसकारणले त्यो आत्मबोध हुँदाखेरि चाहिँ त्यो भोग्यवादतर्फ हामीले मान्छेलाई सबैलाई सहृदयताका साथ हामीले हेर्न सक्यौँ भने राम्रो हुने। तर यहाँनिर झुटै किसिमले भए पनि, मागेरै भए पनि, किनारे भए पनि, उपहार मागेरै भए पनि सबैलाई चाहिँ आफ्नो आम्दानीभन्दा बढीको भोग गर्न परेको छ। नेपालको आफ्नो आम्दानीले आइफोन किन्न मिल्दैन भने पनि, सक्दैन भने पनि आइफोनै बोक्न परेको छ। आफ्नो आम्दानीले राम्रो जुत्ता किन्ने होइन, आफ्नै देशको हवाई चप्पल लगाएर पनि हुन्छ भने लाउनु नि हवाई चप्पल, होइन उसलाई मागेरै भए पनि उसलाई ब्रान्डेडै चाहिएको छ। अनि त्यो गरगहना पनि त्यो अत्यन्त भोग्यवादी। अब तिजको भर्खरै गएको छ, तिज दसैँ तिहारसम्म चाहिँ त्यो भोग्यवादका, त्यो उपयोगितावादका र उपभोग्यवादका यी सबै प्रस्तुतिहरू चाहिँ हामीले अब विभिन्न स्वरूपमा, एकदमै अहिले स्वाभाविक स्वरूपमा, अस्वाभाविक स्वरूपमा हामी देख्छौँ। यो यसरी मागेर लुटेर जसरी पनि राम्रो लाउनुपर्छ, राम्रो खानुपर्छ, राम्रो कारमा चढ्नुपर्छ, राम्रो घर बनाउनुपर्छ भन्ने कुरालाई नैतिकताको बलले, नैतिकताको ज्ञानको बलले, सामाजिक हिसाबले पनि हामीले होइन, परिश्रमको बलले म जे गर्छु म अर्कोसित मागेर होइन, मेरै पौरखले गर्छु भन्ने किसिमको भावना कैयन युवाहरूमा यो जागृत भएको कुराले खुसी तुल्याउँछ, कै कै युवाहरूमा यो जागृत नहुँदाखेरि दुखी तुल्याउँछ। यो सबैमा जागृत गर्न सकेमा चाहिँ हामी निश्चित रूपमा एउटा सभ्य समाजतर्फ नेपाललाई लैजानेछौँ र त्यसो हुँदाखेरि हाम्रो अपराध पनि न्यूनीकरण हुनेछन् र हामी सबै विकास भनेको कुनै पुल बनाउनु, धेरै ठुलो घर बनाउनु, चिल्लो गाडी चढ्नु, त्यसमा हाहा र हुहु गर्नु, टिकटक मात्रै बनाउनु होइन कि विकास भनेको त हामी एकअर्कासित सम्बन्ध सुमधुर बनाउनु, मिठो भाषा बोल्नु, अर्कोलाई गाली नगर्नु, सम्मानका साथ बस्नु, हरेकलाई सम्मान, आफूलाई जस्तो सम्मान चाहिन्छ अर्कोलाई पनि गर्नु र एकदमै चाहिँ ढुक्कसित हरेक ठाउँमा जान सक्ने वातावरण बन्नु नै विकास हो। हामीले विकासलाई, हामीले दिगो विकासलाई पर्यावरणवाद र विकासवाद भनेर भन्छु म त। पर्यावरण पनि राम्रो संरक्षण गरियो, विकास पनि त्यसैमा गरियो, व्यक्तित्व विकास, क्षमता विकास र जुन इन्फ्रास्ट्रक्चर विकास र दुईटालाई सँगसँगै लान सक्यौँ भने हाम्रो विकास दिगो हुन्छ र हाम्रो समाज सभ्य हुन्छ र हामी सबै सभ्य समाजका बस्न लायक, सम्मान गर्न लायक नागरिक बन्छौँ भन्ने सोचाइ हो।
ओके, अब जस्तो तपाईँ नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता हुँदै गर्दाखेरि जस्तो हाम्रो देशभन्दा बाहिर हालसालै घटेको घटना जुन नेपाली चेली ममता काफ्लेलाई आफ्नै श्रीमानले हत्या गरेर मारिएको भन्ने जुन न्युजहरू आइरहेछ होइन, र अहिलेसम्म पनि लासको अत्तोपत्तो छैन र कहाँ छ भन्ने कुरा अझै पनि थाहा छैन। यो हुँदै गर्दाखेरि चाहिँ यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अनि निश्चित रूपमा कुनै पनि व्यक्तिको बेपत्ता हुनु, बेपत्ता भएको मान्छे नभेटिनु, मृत्यु भएको सम्मको आशंका गर्नुपर्ने परिस्थिति सिर्जना हुनु अथवा मृत्यु हुनु, यी दुःखद कुरा हुन्, स्वदेशमा भए पनि विदेशमा भए पनि। अझ एउटा कुनै हाम्रो मान्छे आफ्नो मुलुक छोडेर अर्कोको मुलुकमा अर्कै भाषा, अर्कै संस्कृति, अर्कै परिवेश, अर्कै आर्थिक अवस्थामा बस्नुपर्ने अवस्थाको मान्छे सबै छोडेर गइराखेको छ भने उता गएर कुनै घटना दुर्घटनामा पर्नु हाम्रो लागि समेत अत्यन्त दुःखको कुरा हो। यसमा चाहिँ सम्बन्धित देशको प्रहरीले गम्भीरताका साथ लिएकै छ भन्ने हामीलाई त्यो स्वाभाविक रूपले बुझ्छौँ र त्यसरी लिँदा लिँदै पनि अब एकदमै धेरै कराएर भन्दा पनि यसलाई वस्तुगत रूपमा तथ्यको आधारमा उहाँहरूले अनुसन्धान गर्नुहुनेछ र व्यक्तिलाई कानुनी दायरामा ल्याउनुहुनेछ भन्ने अपेक्षा गर्छौँ। र त्यसमा नेपाल प्रहरीले पनि यहाँबाट गर्नुपर्ने भूमिका भएमा हामीले पनि त्यसमा चासो पनि राख्छौँ र उहाँहरूले त्यस्तो भूमिका भएमा पनि हामीलाई सक्रियताका साथ त्यसतर्फ हामीले काम गर्छौँ। हाम्रो अपराध रहित समाज सिर्जना गर्ने हाम्रो चाहना नेपालमा, विदेशमा जहाँ पनि हाम्रो डायस्पोरा जहाँ छ, विदेशीहरू, विदेशमा नेपालीहरू जो जो बस्नु भएको छ त्यहाँ समेत हाम्रो पहुँच, यो बहिर्क्षेत्रीय अधिकार, यो अपराधको बहिर्क्षेत्रीय अधिकार भन्ने पनि छ। त्यस कारणले अहिलेको जुन कानुनले अपराध संहिताले चाहिँ अपराधको बहिर्क्षेत्रीय अधिकार प्रहरीको त्यसलाई पनि दिएको हुनाले त्यस्ता ठाउँमा भएका घटनाहरूलाई पनि अनुसन्धान गर्नको लागि हामीले पनि त्यत्तिकै चासो र चिन्ता चाहिँ गर्छौँ।
ओके, अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई कसरी सम्झिनुहुन्छ र जुन नयाँ गीत आएको छ त्यो गीत थोरै गुनगुनाउनु पनि हुन्छ कि के छ?
अब होइन, गुनगुनाउने चाहिँ अब यो गायकीको विषय भयो, म अब रचनाकार भएँ। पहिला पहिला त गाइन्थ्यो, आजकल अब स्वर पनि बिग्रिन थाल्यो, त्यति छैन। अब आम नागरिक समुदायलाई, सम्पूर्ण दिदीभाइ दाजुबहिनीहरूलाई हामी नेपालीहरूले एउटा सन्देश हरेक पेसा व्यवसायकाले अर्को पेसा र व्यवसायलाई सम्मान गर्ने र उत्तिकै सहयोग गर्ने वातावरण बनोस् र सभ्य समाज बनाउनतर्फ हामी सबै लागौँ।
कोसिस गरौँ न।
हाम्रा व्यथा होलान्, अरूका व्यथा होलान्, यी व्यथा बुझ्ने, कथा बुझ्ने र सहयोग गर्ने वातावरण।